भनेपछि तपाईँले गगन थापालाई हराउन सक्नुहुन्छ त?
हजुर, डेफिनेटली।
बरुन अमात्य के भन्छ थिसिसको टाइटल भन्नुहोस् त।
हजुर, e governance in public service delivery, architecture of social delivery service, यति तपाईँले भनेर हेर्नुभयो भने भेटाउनुहुन्छ। म आफै क्षेत्र नम्बर 4 मा बस्ने भएकोले म त्यो कम्युनिटीमा हुर्केको भएर पहिला कस्तो थियो र अहिले कस्तो पाउँदछु, यो फरक ठिक भइरहेको छैन। जुन रफ्तारमा पपुलेसन बढ्दैछ, इन्फ्रास्ट्रक्चरहरू बिग्रिँदै जाँदैछ, मान्छेहरूले आफ्नो घर जग्गा बनाउन नसक्ने, किन्नु नसक्ने अवस्थाहरू छ। यो बाहेक आफ्नो समुदायलाई मैले राम्रोसँग बुझेको छु, जहाँ कि हामी आफ्नो खोलाबारीहरू देखेर हुर्केको एउटा सुन्दर वातावरण थियो, त्यो अहिले बिग्रिँदै गएको र हाम्रो छरछिमेकीमा भएको सबै परिवारहरूले आफ्नो जीवन धान्नु नसकेको र त्यसलाई मैले के गरिदिनु सक्छु, के विकास ल्याउन सक्छु र जीवनमा एउटा खुसियाली ल्याउन सक्छु भन्ने कुराहरूले मैले क्षेत्र नम्बर 4 रोजेको।
क्षेत्र नम्बर 4 मा चाहिँ अहिलेसम्म के के भयो, के के हुनुपर्ने थियो र तपाईँ अब भइसकेपछि अथवा तपाईँले कुन कुन चाहिँ चुनावी एजेन्डाहरू अगाडि सार्नु भएको छ?
मैले पहिला चाहिँ नि हाम्रो यो क्षेत्र नम्बर 4 मा एउटा धोबी खोला भन्ने थियो, जुन सफा थियो, मान्छेहरू त्यहाँनिर गएर स्विमिङ खेल्थ्यो, त्यहाँ खुल्ला बारीहरू थियो, कतिवटा ग्राउन्डहरू थियो। हामी जब सानै थियो, हामी त्यहाँनिर फुटबल खेल्थ्यौँ, क्रिकेट खेल्थ्यौँ, कबड्डी, गुच्चा खेल्ने, कस्तो कस्तो खेलहरू खेलेर हुर्किएको, कहिले जङ्गलमा घुमेर। हामीलाई नेचर के हो, नेचरसँगै हामी हुर्किनु पायौँ। र अहिले चाहिँ नि अहिलेको नयाँ युथहरूले त्यो अपर्च्युनिटी नपाउने र यही कारण चाहिँ नि उनीहरू एकदमै मोबाइलमा झुम्मिने, किनकि उनीहरूलाई जाने ठाउँै छैन, उनीहरूको डेभलपमेन्ट राम्रो हुँदैन। यसरी उनीहरू जब खुल्ला स्वच्छ हावा वातावरणमा हुर्किनुपर्ने मानिसहरूलाई एउटा घरभित्र कोठाभित्र बाँधिएर राखिएको छ, किनकि उनीहरूलाई छरछिमेकीमा एउटा राम्रो कम्युनिटी भन्ने नै छैन। यो चिजहरूको विकास फेरि पहिलाको जस्तै होस्, तर यसमा चाहिँ नि अलिकति मोडर्न टचेसहरू आएको होस्, म त्यही चाहना गर्छु।
अब काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ अब धेरै खालको समस्याहरू रहेछ होइन?
हजुर।
जस्तो कुन कस्तो कस्तो समस्या भन्दाखेरि ट्राफिक जाम हुने, सहरको चाहिँ व्यवस्था एकदम व्यवस्थित सहर नभएको, खानेपानीको त्यत्तिकै धेरै समस्या रहेछ होइन?
हजुर।
ढल र फोहोरको व्यवस्थापनको बारेमा त्यस्तै समस्या, सुकुम्बासी बस्तीको बारेमा र युवाहरू पनि धेरै नै एकदम बेरोजगारी हुनुहुँदो रहेछ।
हजुर। हजुर।
स्वास्थ्य सेवामा पनि अझै पनि राम्रो नभएको भन्ने कुरा चाहिँ मैले पाएँ।
हजुर।
यसको बारेमा तपाईँको कुरा के छ?
हो, यो एकदमै ठिक कुरा हो होइन। यसमा चाहिँ नि नम्बर 1 नपुगेको भनेको टाउन प्लानिङ। जब यो डेभलपमेन्ट हुँदै गयो, जुन मान्छेलाई लाग्छ कि डेभलपमेन्ट हो, यो एक्चुली के हो भने डेभलपमेन्टको एन्टी कुरा हो। यो यस्तो तरिकाले बन्दै र बढ्दै जाँदैछ जहाँ सबै कुरा बिग्रिँदैछ। पहिला मैले भने नि, जहाँ त्यो खोलाहरू बग्ने गर्थ्यन् त्यसमा यो जग्गाहरू मनमानी बिक्री गरिएर यसलाई टाउन प्लानिङ नगरिएर यो खोलाहरू अहिले डुबानमा ल्याउने, यो एभ्री टाइम कपनमा यो हुने त यो रुद्रमती खोलाहरूलाई व्यवस्थापन नगरेरै त हो नि। यो जब यहाँनिर हाम्रो नेपालको निकायहरू छन्, यो एक आपसमा मिलेर प्लानहरू नबनाएर हो। यो बाटोको मान्छे ढलसँग, जग्गाकोसँग, बिजुली पोलहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, यो सबै टिमहरू एक आपसमा मिलेर बनाएको भए यति साह्रो दुःखद दिन आउँदैन थियो। जहाँ अहिले बाटोहरू अझै राम्रोसँग बनाएको छैन, बाटोहरू यति सानो सानो छ, त्यहाँ हिँड्ने साइडवकहरू छैन। कुनै कुनै टोलमा बाटो यति सानो छ कि दुईवटा गाडी दुईवटा डिफ्रेन्ट डाइरेक्सनबाट आयो भने ट्राफिक जाम हुन थालिहाल्ने र यो जग्गाहरूको यो जुन महँगोहरू बढ्दैछन् होइन, यस्तो थरी थरीको व्यवस्थापनहरूले मान्छेको जीवन एक त खुसियाली हराएको छ र अर्को मेन्टल फ्रस्ट्रेसन बढेको छ। हामी आफ्नो यति टेन्सनमा हुन्छौँ कि एकअर्कालाई देखि पनि सहँदैनौँ। हामी यति छेउछेउमा बसिरहेछौँ कि अरूको आवाजहरू आएर हामीलाई दिक्क लाग्न थालेको छ। हाम्रो यो जुन एउटा नेपाली कम्युनिटी थियो, जुन यो समाज थियो, यो बिग्रिँदै जाँदैछ र हामीले जुन एउटा युनिटीको जुन गर्व गर्थ्यौँ, यो चिज घट्दै घट्दै जाँदैछ।
यो क्षेत्र नम्बर चाहिँ काठमाडौँको विशेष गरेर राजनीतिको एकदम सेन्सिटिभ पार्ट पनि रहेछ होइन, छ पहिलादेखि पनि हुँदै आएको छ। विशेष किन भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान सभापति गगन कुमार थापा, जसले चाहिँ तिन चारचोटि उहाँले चुनाव जितिसक्नु भएको अवस्था छ।
हजुर।
यसपालि पनि उहाँ फेरि पनि चुनाव त्यहाँ भाग लिने कुरा नै छ होइन। के छ उहाँलाई तपाईँ के भन्छ, उहाँको तपाईँ कम्पिटिटर हो, तपाईँ एकदमै दावेदार उम्मेदवार हो, उहाँलाई हराउन सक्नुहुन्छ के छ ल भन्नुहोस् त यसको बारेमा।
हजुर, योपालि म उहाँको एउटा टफ कम्पिटिटर हो। यही च्यालेन्जले नै गरेर उहाँलाई पनि केही मद्दत होला, किनकि उहाँले यत्रो 3 पटक जित्दाखेरि पनि जुन कपनको यो डुबान, यो ढलहरू, खानेपानीहरू सबै व्यवस्थापन गरिदिन्छु भन्नु त भएर आएको छ, तर अहिलेसम्म व्यवस्थापन हुनु पाएको छैन। म एक त उहाँलाई सोध्न चाहन्छु कि यस्तो के कुरा रहेछ जसले चाहिँ नि उहाँलाई पनि आफ्नो दिएको प्रमिसलाई पुरा गर्नु नसक्ने, होइन? र सँगसँगै योपालि मेरो साइडबाट चाहिँ नि एउटा नीति बनाउने र डेभलपमेन्ट एडमिनिस्ट्रेसन विकास गर्ने पक्का ज्ञानहरू जुन मैले बोकेर आएको छु, यो चिजले मैले अहिले भइरहेको घटिरहेको इस्युजहरूलाई समाधान गरिदिन सक्छु। यो समाधान 4 नम्बर क्षेत्रका जनताहरूले योपालि चाहेकै हुन्, जुन उहाँहरूले आवाज घरिघरि उठाउनु भएको छन्, तर योपालि चाहेकै हुन् भने योपालि हाम्रो जित अवश्य हुनेछ।
भनेपछि तपाईँले गगन थापालाई हराउन सक्नुहुन्छ त?
हजुर, डेफिनेटली।
डेफिनेटली। तपाईँसँग गगन थापालाई हराउन सक्ने चाहिँ के के आधारहरू छ त? आधारहरू बताइदिनुहोस् न त।
मेरो आधारहरू एउटा गभर्नेन्स सेक्टरमा यो जुन पोजिसन पाइन्छ, यसको एउटा सर्भिस गर्नुलाई आएको पोजिसन हो। त्यो काम गर्ने मान्छेले सधैँ त्यो पोजिसन प्राप्त गर्नु नै पर्छ। यही कारणले हो मलाई लाग्छ कि योपालि जनताले चाहिँ नि अब पुग्यो, यही घरिघरि यो झुटो बाछा हामीलाई चाहिँदैनन् भनि नै रहेछन् र उहाँहरूले एउटा जुन समाधान खोज्दैछन् त्यसलाई म प्रष्टसँगले एउटा एजेन्डा साथ, एउटा प्लान साथ त्यसलाई एक्जिक्युट हुने गरी, रिजल्ट आउने गरी, त्यसको रिभ्यू दिनु सक्ने गरी म जहाँनिर उभिएको छु, यसको लागि चाहिँ नि हाम्रो जित अवश्य हुनेछ।
के छ चाहिँ गगन थापाले त अब विभिन्न ठाउँमा चाहिँ भनिरहनु भएको छ, मैले एकदमै ठाउँ राम्रो बनाएको छु, मेरो ठाउँलाई विकास उन्नति मैले एकदम गरेको छु भन्नुभएको छ। अनि अर्को कुरा गएर गत 2079 सालमा पनि उहाँको कम्पिटिटर जो के हुनुहुन्थ्यो होइन, त्यो चाहिँ एमालेको प्रतिद्वन्द्वीलाई पनि उहाँले एकदम फराकिलो मतले जित्नु भएको छ होइन। के छ त अनि उहाँले त फेरि अरू अहिलेसम्मको अरू क्यान्डिडेटहरूलाई त उहाँको त्यो लेभलमा अहिलेसम्म ल्याउनु के भन्छ आउनु नसकेको अवस्था छ। तपाईँले त्यो चाहिँ के भन्छ ल्याउन सक्नुहुन्छ? तपाईँको त्यो त्यहाँको भोटरहरूले, त्यहाँको मतदाताहरूले तपाईँलाई मत दिनुहुन्छ?
हेर्नुहोस्, मान्छेले आफूले आफ्नै मैले यो गरेँ त्यो गरेँ भन्ने बढी बढाइ गरेर सत्य त निक्लिँदैन, होइन? सत्य कहाँ निक्लिन्छन् भने जब हामी गएर सोध्छौँ 4 नम्बरको क्षेत्रको जनतालाई के हाम्रो गगन थापाज्यूले जुन विकासहरू गरियो भन्ने कुराहरू निकाल्नुहुन्छन्, के त्यो साँच्चीकै भएको हो त? गएर हामी 4 नम्बरको क्षेत्रको मान्छेलाई सोधौँ न, त्यो मध्येमा त म पनि हो एकजना 4 नम्बर क्षेत्रको मान्छे, तर उहाँहरूलाई सोधौँ के यो पक्का पुरा भयो त? जब कि जवाब क्लियर छ, उहाँको त्यहाँको मान्छेहरूले कसैले पनि उहाँलाई एउटा पक्का लिडरको तरिकामा देख्नै सकेको छैन। उहाँले दिएको प्रमिसहरू अहिलेसम्म पुरा भएकै छैन। अनि कसरी चाहिँ नि उहाँले भन्न सक्नुहुन्छ कि उहाँले यत्रो विकास गरे भनेर?
अब मैले यहाँ के भन्छ उहाँको बारेमा हेर्दाखेरि जस्तो 2008मा उहाँले समानुपातिकमा चाहिँ के भन्छ उहाँ पहिलोचोटि सांसद हुनुभएको छ होइन। 2000 नेपाली महिना चाहिँ के भन्छ वर्ष चाहिँ 2064 सालमा त्यस 64-65को त्यसमा होइन समानुपातिकमा त्यस पहिलोचोटि सांसद हुनुभएको रहेछ। अनि अर्को चाहिँ 2070मा इङ्ग्लिस महिना इङ्ग्लिस वर्ष 2013 भयो, 2074 भयो, 2017 चाहिँ इङ्ग्लिस वर्ष भयो, त्यसरी 2079 साल भयो, 2022, यसरी उहाँ चारचोटि सांसद हुनुभएको, तर तिनचोटि चाहिँ उहाँले प्रत्यक्ष त्यहीँबाट लडेर चुनाव जित्नु भएको छ होइन।
हजुर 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 हजुर।
किन चाहिँ गगन थापालाई त्यहाँको भोटरहरूले भोट नदिने, अथवा किन चाहिँ गगन थापालाई चाहिँ त्यहाँको मतदाताले चाहिँ मतदान नगरेर किन बरुन अमात्यलाई चाहिँ मतदान गर्ने त?
तपाईँले चाहिँ के चेन्ज ल्याउनुहुन्छ गगन थापाभन्दा नयाँ, अथवा गगन थापाले के के कुरा गर्न सकेको छैन जुन कुरा तपाईँ गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, पहिला सुरु उहाँको जितमै जाउँ। उहाँले अहिलेसम्म जितेको कारण के हो भने त्यति बेला उहाँको कम्पिटिटर धेरै थिएन। मान्छेले कसरी छान्नु परिरहेको थियो भने यो काम नगरिदिने पार्टी र लिडर मध्येमा जुन यो उठ्नुहुन्छ नि उम्मेदवारहरू, यो काम नगर्ने गरिदिने उम्मेदवारहरू मध्येमा कसलाई चाहिँ जिताउने भन्ने मात्रै अप्सन थियो। तर यो पालि अप्सन्स त्यही सेम रहेन नि त। योपालि नयाँ नयाँ पार्टी आएको छौँ, त्यसमा हाम्रो पनि पार्टी छन्, संस्कृति पार्टी, त्यसका उम्मेदवार म छु। जबकि म चाहिँ नि एउटा पोलिटिक्स खेल्नु आएको मान्छे होइन, म एउटा एजुकेसनबाट एकाडेमीको साथ आफ्नो थियोरीहरू र आफ्नो बलियो बलियो टिमलाई बोकेर आएको छु। मेरो पढाइ देशको विकास, आफ्नो कम्युनिटी बिल्डिङमा आधारित छ। हामी पक्का फ्याक्ट साथ कुन काम गर्छ कुन काम गर्दैनौँ भनेर एक दिनमा यो एजेन्डा तयार गरिदिन सक्छौँ। हामीले त्यहाँको दुःखहरू बुझेको छौँ। त्यहाँको हेर्नुहोस् न, हामी बुढानीलकण्ठमा खानेपानीको 3वटा मुहान छन्, अझै पनि होलान्, बागद्वार, विष्णुद्वार, मुहान पोखरी, यत्रो खोलाहरू छन्। अनि हामी त्यत्रो पानीको यस्तो धनी भएको एरियामा त्यो एरियाको मान्छेले खाने पानी नपाउनु भनेको लाजमर्दो कुरा हो। अब उहाँले त्यहीँ भएको पानीलाई त व्यवस्थित तरिकाले घर घरमा ल्याइदिन सक्नु भएको छैन, होइन? जबकि हामीले चाहिँ नि त्यसलाई कसरी पाइप बनाएर, होइन, कसरी घर घरमा ल्याउन सकिन्छ, यस्तो पुरै कुरा बुझेको छौँ। जस्तै इक्जाम्पलमा हाम्रो अध्यक्षज्यू नै हुनुहुन्छ, हर्क साम्पाङज्यूले धरानमा पानी ल्याइदिन्छु भनेर धरानको जनतालाई पानी ल्याइदिइसक्नु भएको छ। मैले गएर मेरो अध्यक्षज्यूलाई एक दिनमा अध्यक्षज्यू हाम्रो बुढानीलकण्ठको कसरी गर्नु मिल्छ होला, तपाईँको इक्जाम्पल मलाई अलिकति सिकाइदिनुहोस् भन्यो भने त्यो एक दिनमै हामी बुझेर एक महिनाभित्रै त्यो पानीलाई हामी ल्याइदिन सक्छौँ, होइन? र सँगसँगै त्यहाँनिर अरू भइरहेको भनेको यो सोसल बिहेभियरहरू राम्रो छैन त्यहाँको।
जस्तै?
जस्तै अब मान्छेहरू होइन, त्यो हाम्रो टोल टोलमा आएर बाइकहरू भर्र भर्र त्यो साइलेन्सर ठुल्ठुलो आवाज आउनेहरू बनाएर सोर सराबा गरेर हर्न एकदमै बजाएर जुन उहाँहरू एउटा गर्ने गर्नुहुन्छ, उहाँहरूलाई के थाहा छैन भने त्यो टोलमा कति घरहरूभित्र बुढाबुढी मान्छेहरू हुनुहुन्छ, कोही हेल्थले ग्रस्त भएको रोग लागेको मान्छेहरू होइन, आइया आइया भन्दै बसेर सुत्नु खोजिरहेको हुन्छन्। उहाँहरूलाई यति गाह्रो परिरहेको टाइममा भर्खर निदाउन आँटेको मान्छेहरूलाई यो यस्तो बेहुदा हरकतहरूले डिस्टर्ब गरिदिने, किन भन्दाखेरि उहाँलाई थाहा छैन नि त, उहाँहरूको घरमा त्यस्तो घटना घटेको छैन, तर अरूको घरमा होला कि कति घरमा भर्खर जन्मेको बच्चाहरू यस्तोहरू छ। अब फेरि के हुन्छ भने त्यो टोल यति टाइट छ, बाटो पनि सानो, घरहरू एकदमै छेउछेउमा टाँसिएको, त्यो कारणले एको एकदमै बढ्छ। उहाँहरूलाई थाहा नहोला तर त्यो एकोले एकदमै डिस्टर्ब गर्छ। एउटा पक्का लिडरले त्यो सोसाइटीलाई पनि मिलाउन सक्ने पर्ने हो। उहाँले चाहिँ नि के गर्नु सक्ने पर्ने हो भने त्यहाँको जनताहरूलाई चाहिँ नि हेर्नुहोस्, हामी एकअर्कासँग मिलेर बसौँ, हामी हल्ला नगरौँ, हामी आफ्नो घर छिमेकी अगाडिको चाहिँ नि आफ्नो एरिया सफा गरौँ, हामी आफै पनि त एउटा गुड सिटिजन भएर अगाडि बढ्न सक्छौँ। उहाँले त्यो सल्भ गर्नु सक्नु भएको छैन, होइन? यो त अब सोसल कुरामा भयो। उहाँ फिजिकल इन्फ्रास्ट्रक्चरमा जानु चाहनुहुन्छ भने त्यहाँको ढलहरू बगेर आउने, त्यहाँनिर कम्युनिटी नहुने। अहिलेको जमाना त यस्तो छ कि टोल टोलमा एउटा कम्युनिटी ग्राउन्डहरू हुनुपर्छ, जहाँ चाहिँ नि बच्चाहरू एउटा स्पोर्ट्स खेलेर कोही ध्यान गर्नु चाहन्छन्, कोही योगा गर्नु चाहन्छन्, यस्तो ठाउँहरू बनिएको हुनुपर्छ। तर जुन यो कुनै पनि व्यवस्थापन गरेको छैन। यहाँ यति साह्रो इस्यु छ, यहाँ एउटा होइन भरको इस्यु छ। उहाँले तीमध्येमा कुनलाई चाहिँ नि सल्भ गर्नुभएको छ, होइन? कसले चाहिँ नि आएर उहाँ बाहेक कसले चाहिँ नि आएर उहाँको सफाइ दिन सक्नुहुन्छ, त्यो मलाई भन्नुहोस् न।
भनिसकेपछि यसपालि रुखलाई भोट नहालेर माटोलाई भोट हाल्छन् त्यहाँको जनताले।
हो, योपालि माटोको नै सबसे प्रिफरेन्स चोइस हो, होइन? उहाँहरूले रुखलाई र अरू पार्टीलाई त धेरैचोटि भोट हालि नै सके त। रुखकै कुरा गरौँ न, बारम्बार यही प्रमिस हुन्छ तर बारम्बार त्यसको रिजल्ट आउँदैन। अब कतिचोटि त्यही पार्टीलाई भोट हाल्ने? तर पहिलाको समयमा चाहिँ नि त्यहाँको जनतालाई अप्सनै थिएन नि त, तर योपालि त अप्सन थियो छ। त्यहाँको जनताहरू खालि कुरेर बसिरहनु भएको थियो कि एक दिन एउटा मान्छे आउला जसले चाहिँ नि साँच्चीकै हाम्रो क्षेत्रलाई माया गर्छन्, साँच्चीकै हामीलाई पनि माया गर्छन्।
जसको चाहिँ नि सोच भिजन भएको र डेभलपमेन्ट गर्नु नै छ भन्ने एउटा प्लान लिएर आएको मान्छेलाई उहाँहरू कुरिरहनु भएको थियो। त्यसको लागि हाम्रो पार्टी आज यहाँनिर यो ठाउँमा आइपुगेको छ।
अब तपाईँको थोरै म ब्याकग्राउन्डको बारेमा कुरा गर्न चाहन्छु। तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर, वडा नम्बर कति हो?
म गल्फुटार महाङ्काल 5 को नागरिकता हो र अहिले चाहिँ नि त्यो परिवर्तन भएर बुढानीलकण्ठ 8 भएको छ। म चाहिँ नि रुद्रेश्वर चोकमा बस्छु।
पहिलो कुन स्कुलमा पढ्नुभएको तपाईँ?
म स्कुल यहाँनिर चक्रपथमा एउटा काठमाडौँ भ्याली स्कुल भन्ने थियो, म त्यहाँनिर पढ्थेँ 10सम्म।
कतिसम्म पढ्नुभयो?
म त्यहाँ 10सम्म पढेँ।
कति सालमा तपाईँले त्यहाँबाट पास आउट हुनुभयो?
मलाई सालभन्दा नि म 16 वर्षको थिएँ, त्यति बेला मैले पास आउट गरेँ त्यहाँबाट।
त्यसपछि तपाईँको एजुकेसन?
त्यसपछि म यहीँनिर बानेश्वरमा एउटा हिमालयन व्हाइट हाउस भन्ने कलेज थियो, त्यहाँनिरबाट मैले 11 र 12 पास गरेँ।
ओके, हजुर,
र त्यसपछि चाहिँ नि म ब्याचलर यता जोइन गर्ने प्रोसेसमै थिएँ कि मेरो बुवाले चाहिँ नि मलाई थाइल्यान्डमा पढाउनलाई लानुभयो, किनकि उहाँ पनि उहाँको जब पोस्टिङ भएर थाइल्यान्ड पुग्नुभयो र उहाँले चाहिँ त्यहाँ देख्नुभयो कि अब स्टुडेन्टहरू देख्नुभयो, कलेजहरू देख्नुभयो, इन्भाइरोमेन्ट देख्दाखेरि उहाँलाई लाग्यो कि मेरो छोरा पनि थाइल्यान्डमै आएर पढोस्, किनकि अब उहाँलाई पनि थाहा थियो कि नेपालको एजुकेसनबाट खासै राम्रो बेनिफिट र रिजल्ट आउँदैन।
ओके।
किनकि तपाईँ देख्नुहुन्छ नि,
हजुरको बुवाको जब के हो?
मेरो बुवा चाहिँ नि यता यो चिल्ड्रेन सम्बन्धी चाइल्ड लेबरहरूमा काम गर्नुहुन्थ्यो। उहाँले पहिला सेभ the children युकेबाट सुरु गर्नुभयो र यता काठमाडौँमा इन्टरनेसनल लेबर अर्गनाइजेसनमा कन्टिन्यू गरेर जानुभयो।
अनि त्यसपछि थाइल्यान्डमा त्यहाँ पोस्टिङ भयो होइन?
हजुर
त्यसपछि कन्टिन्यू गर्नुहोस् त। त्यसपछि तपाईँ ब्याचलर गर्न तपाईँ थाइल्यान्ड जानुभयो, कुन सब्जेक्टमा तपाईँले ब्याचलर गर्नुभयो?
हजुर। मैले सुरुवात चाहिँ नि ब्याचलर्स बिजनेस एडमिनिस्ट्रेसन कलेजमा ह्युमन रिसोर्सलाई मेजर मानेर सुरु गरेँ, किनकि म पनि मेरो बुवासँग इन्फ्लुएन्स भएर म पनि यस्तै युएनको कामहरू गरौँला भन्ने सोच लिएर चाहिँ अगाडि बढेको थिएँ।
ओके, कति वर्षको ब्याचलर तपाईँको? 4 इयर कि 5 ए के भन्छ 3 4 इयर्सको?
हजुर, 4 इयर्सको ब्याचलर्स हो।
त्यसपछिबाट?
त्यसपछि चाहिँ नि यही टाइममा चाहिँ नि मलाई पोलिटिक्स भन्दा पनि डेभलपमेन्टको भनौँ न, किनकि हामी चाहिँ नि पोलिटिक्स वर्ड युज गर्दैनौँ, जुन एउटा कमन वर्ड हो नेपालको लागि।
ओके ओके
हाम्रो लागि चाहिँ नि डेभलपमेन्ट हो, किनकि हामी चाहिँ विकास र काम गर्ने मान्छे भएको हुनाले मलाई चाहिँ यस्तो सोचहरू आइरहन्थ्यो, जुन चाहिँ नि मेरो जीवनमा यो घटनाहरू घटिरहन्छन् होइन, र म आफ्नै आँखाले देखेको, आफूलाई भएको र अरूलाई पनि घटेको जुन बुझ्नु पाउँछु कि नेपालका मान्छेहरू म जस्तै किन विदेश पढ्न जानु पर्यो त, किनकि हाम्रो एजुकेसनको सर्टिफिकेटहरूको राम्रो भ्यालिडिटी छैन, जुन हामी पढेर पास हुन्छौँ त्यसलाई अप्लाई गर्नु सक्दैनौँ।
ओके।
जस्तै कम्पेयर गर्नुहोस् न,
तपाईँको सिङ्गो फ्यामिली थाइल्यान्ड जानुभएको हो?
होइन, म र मेरो बुवा मात्रै, अनि मेरो बुवा पनि त्यहाँ अलिक टाइम काम गरेर 2 वर्ष काम गरेर उहाँ फेरि अगेन कम्बोडियामा पोस्टिङ हुनुभयो, म त्यहाँ एक्लै बस्थेँ।
ए, मास्टर तपाईँले केमा गर्नुभयो?
मास्टर्स चाहिँ नि मैले पब्लिक पोलिसीमा गरेँ। त्यहाँनिर म त्यही भन्दै थिएँ कि त्यहीँ कलेजमा पढ्दा पढ्दै जब मलाई यो विकास गर्ने मनमा पुरै कम्प्लिटली 100% थाहा भयो मैले के गर्नु चाहन्थेँ भनेर, यो सार्वजनिक नीति।
ओके, पब्लिक के भन्नुभयो? मास्टर त्यसमा गर्नुभयो।
हजुर।
त्यसपछि के भन्छ डक्टर यता पिएचडी चाहिँ
त्यसपछि मैले पिएचडी डेभलपमेन्ट एडमिनिस्ट्रेसन यो गभर्नेन्समा, यो चाहिँ नि विकास प्रशासन भनिन्छ।
विकास प्रशासन भनेपछि यहीसँग सम्बन्धित छ होइन?
हजुर हजुर हो, यहीँनिर यो
तपाईँको के भन्छ मास्टर चाहिँ गुगलमा के भन्छ सरी तपाईँको पिएचडी चाहिँ गुगलमा खोज्दाखेरि चाहिँ के के नाउँ गरेर खोज्दाखेरि ठ्याक्कै भेटिन्छ?
हजुर मेरै नामको बरुन अमात्यको होइन, मेरो थेसिस चाहिँ नि ई गभर्नेन्स सम्बन्धी रिलेटेड छ, जुनमा चाहिँ नि नेपालमा हुने पब्लिक डेलिभरी सर्भिस जुन मन्त्रालयहरूमा हाम्रो मान्छेहरू आफ्नो,
बरुन अमात्य के भन्छ थिसिसको टाइटल भन्नुहोस् त।
हजुर, e governance in public service delivery architecture of social delivery service, यति तपाईँले भनेर हेर्नुभयो भने भेटाउनुहुन्छ।
ए, अब तपाईँ चाहिँ थाइल्यान्डबाट कहिले ब्याक हुनुभयो नेपाल?
म ब्याक चाहिँ नि 2021मा भएको।
2021मा।
हजुर।
अहिले तपाईँ के गर्नुहुन्छ?
अहिले म बिजनेस गर्छु र कुनै काममा इन्भेस्टमेन्ट गर्छु। म आफै चाहिँ नि थाइल्यान्डबाट कस्मेटिक्स प्रडक्ट्सहरू इम्पोर्ट गर्छु।
ओके
एउटा ब्युटी नेपाल प्राइभेट लिमिटेड को सञ्चालक हुँ र सँगसँगै म चाहिँ नि मेरो एउटा एग्रो पार्टनर जो चाहिँ नि एग्रिकल्चर सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी नुवाकोटमा आलुको बिउ त्यसको उत्पादनतिर हामी काम गर्छौँ।
ओके। अब तपाईँ चाहिँ थाइल्यान्डमा नबसेर नेपाल किन फर्किनु भएको? यही के भन्छ नेपालको चाहिँ भ्रष्टाचार, विकास नभएको अथवा नेपाल देश गरिब भएको कारणले हो कि होइन नेपालतिर थाइल्यान्डमा केही पढिहाल्यो, अब नेपालमा गएर बिजनेस सिजनेस गरौँ, अझ लग्जरियस लाइफ जिउँ भन्ने तरिकाले तपाईँ नेपाल फर्किनु भएको कि साँच्चै नेपालको माया लागेर तपाईँ फर्केको हो कि अर्को त्योभन्दा अर्को कुनै विकल्प थियो तपाईँसँग?
यो सुरुवातदेखिको सधैँ एजेन्डा थियो कि नेपाल फर्किने। त्यही भएर मैले चाहिँ नि पढाइ नै त्यही।
अथवा थाइल्यान्ड किन बस्नु भएन कि असहज भयो तपाईँलाई थाइल्यान्डमा?
हेर्नुहोस्, यति कुरा क्लियर छ कि मनमा चाहिँ नि नेपालको जनताप्रति माया, उनीहरूको दुःख देखि नसक्ने, उनीहरूको दुःख देख्दाखेरि आफूलाई पनि मन दुख्ने, कहिलेकाहीँ आँखाबाट आँसु पनि आउने, त्यस्तो मन भएको मान्छे हुन्थ्यो।
थाइल्यान्डमा पनि थुप्रो नेपाली भेट्नुहुन्थ्यो होला नि। कति वर्ष बस्नुभयो तपाईँ थाइल्यान्ड?
म त्यहाँनिर 14 वर्ष बसेँ।
14 वर्ष बस्नुभयो।
हजुर
भनेपछि ब्याचलरदेखि मास्टर्स के भन्छ पिएचडीसम्म बस्नुभयो।
हजुर।
थाइल्यान्ड र नेपालको कम्पेयर गर्दाखेरि तपाईँलाई कस्तो छ फरक? त्यहाँको कल्चर, यहाँको कल्चर, त्यहाँको ह्युमिनिटी काइन्डनेस अथवा यहाँको ह्युमिनिटी काइन्डनेस के छ?
थाइल्यान्ड अहिले एकदमै हजुर, त्यहाँनिर एउटा जुन कल्चर छ त्यहाँको राजाहरूले सेट गरेको, त्यो नेपालसँग हाम्रो कति कल्चर चाहिँ म्याच हुन्छ। कुनै कुनै भाषा पनि त्यहाँनिर इन्फ्लुएन्स भएको, त्यहाँनिर रामायणहरू देखाउने, हाम्रो कति नेपाली शब्दहरू मिल्ने, त्योहरूमा चाहिँ क्लोजनेस छ। अनि नेपालको जनता जस्तै राम्रै जनताहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ नि अलिकति मोर एजुकेटेड, मोर सिभिलाइज छ। त्यहाँको मान्छेहरू एकदमै टुरिज्मलाई नम्बर 1 लिएर विदेशी मान्छेहरूलाई welcome गर्छन्। उनीहरू एकअर्कालाई माया गर्छन्। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, म आफ्नो ब्याचलरमा पढ्नु जाँदाखेरि त्यहाँ मैले के देखेँ भने कुनै पनि स्टुडेन्टले आफ्नो टिचरहरूलाई मुख नलाग्ने, त्यहाँनिर आफ्नो क्लासहरूलाई तोडफोड नगर्ने।
अनि क्वेसन पनि सोध्दैन त्यसो भने?
सोध्छन्, तर एउटा रेस्पेक्टफुल साथ सोध्छन्।
ओके,
उनीहरू एकअर्कालाई आफ्नो सिनियरलाई रेस्पेक्ट दिने र सिनियरले चाहिँ आफ्नो जुनियरलाई माया गर्ने जुन एउटा कल्चर छ। अनि एकदमै हम्बल, सायद मलाई लाग्छ संसारभरि one of the humble culture छ उहाँहरूको।
एकदम हम्बल कल्चर हो। ए, त्यहाँ त मोस्ट मान्छेहरू त बुद्धिस्ट कम्युनिटी नै हुने होइन?
हजुर हो, उहाँहरू बुद्धिज्म फलो गर्नुहुन्छ।
बुद्धिज्मबाट तपाईँ कति प्रभावित? अथवा तपाईँको,
प्रभावित भन्दा पनि म त्यसको लेसनलाई अपनाउँछु। बुद्ध हाम्रो देशमा जन्मिएको महान व्यक्ति हुनुहुन्छ। उहाँ पछि निर्वाण पाउनु भएर उहाँ महान बुद्ध भएर जानुभयो।
मैले तपाईँलाई यो सबै किन सोध्दैछु भने अब तपाईँ पब्लिक हुनुभएको छ होइन?
हजुर
क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले तपाईँको बारेमा सबै जति देखेको छ त्यो त खोजेर निकाल्छन् नि मिडियाले, जर्नलिस्टहरूले होइन?
हजुर हजुर
तपाईँले लुकाउनु भएको कुरा पनि देखिन्छ। त्यो भन्दाखेरि मैले तपाईँलाई सोधिराखेको छु, तपाईँले यसमा अन्यथा चाहिँ फेरि नसम्झिनु होला, किन बिङ अ क्यान्डिडेट भएर मात्र तपाईँलाई सोधिराखेको छु।
हजुर। होइन, छैन। हजुर, हो हो, ठिकै छ।
यसमा त ठिक छ नि?
किनकि उहाँहरूले पनि कसलाई छान्दै हुनुहुन्छ, उहाँहरूलाई पनि त प्रष्टसँग त थाहा हुनु पर्यो नि।
जान्नु त पऱ्यो नि त, थाहा हुनु पऱ्यो।
हजुर, अहिले छैन,
अहिले हजुर म्यारिड हुनुहुन्न?
म कहिले पनि थिइनँ।
ए, कहिले पनि हुनुहुन्न।
हजुर,
अहिले एज कति पुग्नुभयो भन्नु मिल्छ?
म 39 पुगेँ।
39 हुनुभयो।
हजुर।
बिहे गर्ने त्यस्तो सोचाइ छ?
पहिला देश बनाऊ अनि त्यसपछि आफ्नो बारेमा सोच्न चाहन्छु।
भनिसकेपछि क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 को जनताहरूको नजरमा तपाईँ राम्रो क्यान्डिडेट हुनुहुन्छ भनेर हामीले भन्दा केही फरक परेन।
तपाईँले वा अरूले भन्नु पर्दैन, तर तपाईँहरू म जहाँ हुर्किन्थेँ गोफुटारमा, यो जुन मेरो बुढानीलकण्ठ एरिया छ, त्यहाँको मान्छेहरूलाई गएर सोध्नुहोस् म कस्तो खालको मान्छे हो भनेर। अनि त्यसपछि तपाईँलाई बल्ल जवाबहरूको सेटिस्फ्याक्सन आउँछ होला। म अरू लिडर जस्तो आफूले आफ्नो राम्रो कुरा गर्नु चाहदिनँ, तर तपाईँले मलाई नै सोध्दै हुनुहुन्छ भने हो, मैले अहिलेसम्म कुनै नराम्रो गलत कामहरू गरेको छुइनँ। मैले कहिले पनि मान्छेहरूलाई दुःख दिने, ठग्ने, कुनै प्रकारको उनीहरूलाई भनौँ न मिसबिहेभियर त्यस्तो केही छैन।
मिसबिहेभियर गर्ने।
तपाईँले मेरो कमिटीमा गएर सोध्नुभयो भने मेरो बारेमा राम्रो कुरा नै सुन्नुहुन्छ।
अब हामीले यस अन्तर्वार्तालाई चाहिँ क्लोज गर्छौँ। त्यहाँको मतदाताले श्रम संस्कृति पार्टीका डाक्टर वरुण अमात्यलाई माटो चिन्हमा भोट किन गर्ने?
किनकि यो के को लागि चुनाव हुँदैछ, एउटा देश बनाउन सक्ने क्षमता भएको मान्छेको खोजीको लागि होइन। र यदि यही कुरा सत्य हो भने उहाँहरूले मलाई किन छान्नुहोस् भने, किनकि म एउटा जनता मान्छे हो जसले पोलिसी राम्रोसँग बुझेर आएको छु, देशको नीतिहरू।
ओके, भनेपछि पढेको पनि छु, बुझेको मात्र होइन, तर तपाईँसँग थ्योरिकल पनि छ, प्र्याक्टिकल पनि छ होइन?
हजुर
इनफ।
हजुर हो। अब यही मैले 2021मा।
तपाईँको पिएचडी त कहिले पनि भन्नुभयो? 2021को पिएचडी।
हजुर।
भनेपछि तपाईँसँग एभ्रिथिङ छ भनौँ न, भनेको मतलब सफिसियन्ट भनौँ न, जनतालाई चाहिने सफिसियन्ट, जनतालाई सर्भिस दिने सफिसियन्ट तपाईँसँग छ भन्नुभयो।
हजुर। हजुर। हजुर हो।
तपाईँ राजनीतिमा चाहिँ किन आउनुभएको?
जुन मैले कुराहरू देखेर भोगेँ, जस्तै कि एजुकेसनमा कमीहरू, हेल्थ सेक्टरमा कमीहरू, जुन अहिले जनताले भोगिरहेको आर्थिक अवस्थामा दुःखहरू, टेन्सन, फ्रस्ट्रेसनहरू र मान्छेहरूले न्याय नपाउने र गभर्मेन्ट्समा नम्बर वान एउटा सिस्टम नभएको, यो चिजको समाधान गर्नलाई मैले धेरै चिज मद्दत गर्न सक्छु। यो ठाउँमा पुग्नु पाएँ भने एउटा एजुकेसनमा क्वालिटी एजुकेसन र त्यहाँबाट निस्किने स्टुडेन्टहरू एउटा हायर एजुकेसन साथ एउटा कन्फिडेन्स साथ निकाल्न सकिन्छ। यसमा नपुगेको कुरा धेरै जस्तोले खालि स्टुडेन्टलाई फोकस गर्छन्, तर कलेज युनिभर्सिटीमा पढाउने प्रोफेसरको लाइफलाई चाहिँ नि कसरी बनाउन सकिन्छ ताकि उहाँहरूले चाहिँ स्टुडेन्टलाई बेटर एजुकेसन दिनुहुन्छ कि। यो कुराहरू हस्पिटलहरूमा भनौँ, हाम्रो इन्फ्रास्ट्रक्चर त्यस्तो राम्रो छैन, मान्छेहरू हस्पिटल गए पनि गाह्रै परिरहेको हुन्छ, डक्टरहरू खोज्नु परिरहेको हुन्छन्, जबकि विदेशमा चाहिँ नि हस्पिटलले नै सबै टेक केयर गरिदिन्छन्, मान्छे एक्लै जानु मिल्छन्, परिवारै चाहिँदैन। यहाँ चाहिँ नि परिवार नै खटिरहनु पर्छन्।
हो।
यो चिजहरूमा डेभलपमेन्ट। अहिले मलाई सबसे सताउने चाहिँ नि नेपालको इन्फ्रास्ट्रक्चर, जुन यो बाटोघाटो, यो घरहरू छन्, हाइवेहरू सानो, धेरै एक्सिडेन्ट हुने सम्भावनाहरू, सेफ्टी नहुने, मान्छेलाई अर्थतन्त्रमा मद्दत दिनु सक्ने अहिले ट्रान्सपोर्टेसन सिस्टमहरू। म चाहन्छु कि अहिले सुरुवात होस् यो ट्रेनको लागि, ताकि एउटा पोखराको मान्छेले काठमाडौँमा आएर आफ्नो पसल खोलेर बेलुका घर जान सकौँ। हामी अस्ति धरान गएर आयौँ, यो 10देखिको अझै अर्को गाडी लियो भने 16 घन्टाको बाटो रहेछ, जबकि प्लेनमा हामी 40 मिनटमै आइपुग्यौँ। मान्छेलाई कति दुःख गर्नुपर्छ या वरिपरि आफ्नो ठाउँ ठाउँमा जानुलाई। यो यसको व्यवस्थापन भयो भने मान्छेहरूको बिजनेसहरू फस्टाउँछ, उनीहरूलाई अपर्च्युनिटीहरू खुलिन्छ, टाढा टाढाको मान्छेहरू यहाँनिर आएर पढेर जानु सक्छौँ, काम गरेर जानु सक्छौँ। यो सँगसँगै मान्छेहरूले यो जुन न्यायहरू पाउँदैनन्, जुन मान्छेहरूले सजाय नभोगिकन बेलमा चाँडै निस्किन्छन्, जब मान्छेको जीवन डिस्ट्रोय हुन्छ, तर जसले क्राइम गर्छ उसले चाहिँ नि भोग्नुपर्ने जस्तो सजायहरू भोग्दैन, त्यो चिजले मान्छेलाई सेटिस्फाई गर्दैन। यो कुराहरूले यो सबैले के देखाउँदैछ भने यही तरिकामा हामी लागिरह्यो भने हामी सबैजना बिस्तारै बिस्तारै बदमास, बिग्रिने, एकअर्कालाई माया नगर्ने, सोसली त हामी एकअर्काबाट टाढा हुँदै नै छौँ। अब सायद एक दिन हामी राम्रो मान्छे पनि हुन छोड्छौँ कि। अब यो सबै चाहिँ नि मैले कहाँ देखेँ भने मान्छेको जीवन राम्रो बनाएर यसलाई उकास्न सकिन्छ। यसमा धेरै कुराहरूको प्रयोग गर्नुपर्छ। एउटा चाहिँ नि मान्छेहरूलाई चाहिँ नि एउटा गुड लिडर भन्दा पनि एउटा गुड टिचर चाहिरहेको छ। म यहीँनिर चाहिँ नि राजनीतिमा आउन चाहन्छु। मान्छेहरूलाई एउटा राम्रो स्वभावको, एउटा राम्रो मन विचार तिर अगाडि लानुलाई गाइडेन्स दिन चाहन्छु। अर्को सबैजनालाई सबसे इम्पोर्टेन्ट भनेको जुन कसैले एड्रेस गर्दैन, मान्छेहरू कसरी बाँच्छन्, कसरी आफ्नो खर्चहरूलाई धान्छन्, कसरी कमाइ बढाउने, कसरी आफ्नो मुद्राहरूलाई बलियो बनाउने, ताकि हामी इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि, आफ्नो विदेश घुम्दाखेरि मान्छेहरूको अपर्च्युनिटी बढोस् न, हाम्रो पासपोर्टहरू बलियो होस्, हामीलाई विदेश जानुलाई धेरै क्वेसनहरू नगरियोस्। यो सँगसँगै अरू कतिवटा इस्यु छन् जुन नेपालका आम जनताहरूले फेस गरिरहेको छन्। यो सबै कुराहरू चाहे जुनसुकै इस्यु होस्, मलाई लाग्छ यो सल्भ गर्नु सकिन्छ। यो सल्भ गर्नुलाई एउटा सही नीति, सही एजेन्डाजहरू, गभर्मेन्टको सिस्टमहरू बनाएर यसलाई पुरा गर्नु सकिन्छ। अर्को सँगसँगै चाहिँ नि जुन संसारभरि यत्रो प्लेटफर्महरू छ जुन चाहिँ नि नेपालमा छैन, यदि नेपालका मान्छेहरू कोही स्पोर्ट्स खेलेर, कोही म्युजिक आर्टतिर भनौँ, यिनीहरूतिर लागेर उनीहरू अगाडि बढ्न चाहन्छौँ भने पनि उनीहरूको लागि प्लेटफर्महरू कम छन्, उनीहरूले यो सेक्टरहरूबाट जीवन चलाउन सक्दैनौँ। तर संसारमा कति इम्पोर्टेन्ट छ स्पोर्ट्सहरू, आर्ट, म्युजिक भन्ने कुराहरू। नेपालमा चाहिँ नि किन यस्तो प्लेटफर्महरू छैन? यो प्लेटफर्मलाई पनि एउटा व्यवस्थित तरिकाले गर्नु सकिन्छ। नेपालले चाहिरहेको प्लेटफर्महरूको क्रिएसन गर्नु सकिन्छ।
भन्ने यो कुरालाई चाहिँ नि म अगाडि बढ्नु राजनीतिमा आएको।